शेरबहादुर देउवा, कृष्ण सिटौला, रामचन्द्र पौडेलदेखि लिएर यतापट्टि झलनाथ खनाल, माधव नेपाल, केपी ओली सबैजना घरमा हजुरबा भएर बसिराख्नु भएको अवस्था हुन्थ्यो। यो बेलामा पार्टीको सभापति प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्री भएर बसेको अवस्था हुँदैन। यो हाम्रो पार्टी सञ्चालनसँग जोडिएका यी सवालहरूमा हामीले चर्चा गरेन भनेपछि गगन थापा, विश्वप्रकाश शर्माको हालत त्यही हुनेवाला। हामी पनि हजुरबा हुने बेलामा आएर चाहिँ बस्ने हो, त्योभन्दा पहिला हामी पनि यसै गरी घुमिराख्ने।
गगनज्यूले प्रश्न उठाउनुभयो कि अब काङ्ग्रेस पार्टीको नेतृत्वमा परिवर्तन हुनुपर्छ भनेर, त्यही परिवर्तनको पक्षमा म पनि उभिया छु।
दाङको सदरमुकाममा ल्याएर ती बालबालिकाको पोस्टमार्टम गर्नलाई लास राखिएर भित्र पोस्टमार्टम हाउसमा लास चिर्दै गर्दाखेरि बाहिर आँसु बगाउँदै गरेका आमाहरूले रेडियो नेपालबाट प्रधानमन्त्रीजीको कविता सुनेका थिए।
50 वर्ष उमेर नपुगेको डेभिड क्यामरुन ब्रेक्जिट असफल भइसकेपछि प्रधानमन्त्री पद सर्लक्क छोडेर आफूसँग बहुमत हुँदै गर्दा अहिलेको जस्तो टाउको गन सङ्ख्या थप भनेर प्रधानमन्त्रीले भनेको जस्तो भनेर बस्दैन, छोडेर जान्छन्। वा त्यही बेलायतमा बेलायतको संसदीय पद्धतिको बारेमा अदालतमा यत्रो चर्चा भयो। यो पटक चाहिँ पक्षमा बहस गर्नेले पनि सर्वोच्च अदालतमा निर्वाचनको पक्षमा वा संसदको पुनर्स्थापनाको पक्षमा बहस गर्ने धेरैले बेलायतको बारेमा चर्चा गर्नुभयो। तर बेलायतको डेभिड क्यामरुनको बारेमा हामीले कहिले चर्चा गरेनौँ। वा बेलायतको डेभिड क्यामरुनभन्दा अर्को फरक पार्टी लेबर पार्टीको एउटा पिताजीका दुईटा छोराहरू दाइ र भाइ जब पार्टी सभापतिमा लडे, दाइ हारे भाइ जिते। 45 वर्षभन्दा कम उमेरको दाइले राजनीतिबाटै सन्यास लिएर गए, भाइ पार्टी सभापति भए, एडी मिलिब्यान्ड भाइ चुनावमा गए, भाइ चुनावमा भाइको नेतृत्वमा चुनावमा जाँदै गर्दा त्यो पार्टी निर्वाचनमा हारिसकेपछि भाइले पनि सांसद मात्र भएर ब्याक बेन्चर भएर बसे, त्यो दिनबाट पार्टी सभापति छाडे। यो जवाफदेहिताको राजनीति हो। 3 पटक, 4 पटक, 5 पटक, 6 पटक प्रधानमन्त्री हुने, पार्टीमा हारे पनि मान्छे रहिराख्ने, पार्टी हारे पनि मान्छे भइराख्ने कहीँ पनि हुँदैन।
म नै हुनुपर्छ भनेर भन्दिनँ, तर नेतृत्वमा परिवर्तन हुनुपर्छ।
50 वर्ष उमेर नपुगेको डेभिड क्यामरुन ब्रेक्जिट असफल भइसकेपछि प्रधानमन्त्री पद सर्लक्क छोडेर आफूसँग बहुमत हुँदै गर्दा अहिलेको जस्तो टाउको गन सङ्ख्या थप भनेर प्रधानमन्त्रीले भनेको जस्तो भनेर बस्दैन, छोडेर जान्छन्। वा त्यही बेलायतमा बेलायतको संसदीय पद्धतिको बारेमा अदालतमा यत्रो चर्चा भयो। यो पटक चाहिँ पक्षमा बहस गर्नेले पनि सर्वोच्च अदालतमा निर्वाचनको पक्षमा वा संसदको पुनर्स्थापनाको पक्षमा बहस गर्ने धेरैले बेलायतको बारेमा चर्चा गर्नुभयो। तर बेलायतको डेभिड क्यामरुनको बारेमा हामीले कहिले चर्चा गरेनौँ। वा बेलायतको डेभिड क्यामरुनभन्दा अर्को फरक पार्टी लेबर पार्टीको एउटा पिताजीका दुईटा छोराहरू दाइ र भाइ जब पार्टी सभापतिमा लडे, दाइ हारे भाइ जिते। 45 वर्षभन्दा कम उमेरको दाइले राजनीतिबाटै सन्यास लिएर गए, भाइ पार्टी सभापति भए, एडी मिलिब्यान्ड भाइ चुनावमा गए, भाइ चुनावमा भाइको नेतृत्वमा चुनावमा जाँदै गर्दा त्यो पार्टी निर्वाचनमा हारिसकेपछि भाइले पनि सांसद मात्र भएर ब्याक बेन्चर भएर बसे, त्यो दिनबाट पार्टी सभापति छाडे। यो जवाफदेहिताको राजनीति हो। खनाल सर भन्नुहुन्छ नेतृत्व निर्माण गर्ने कुरा मात्र होइन, एक्जिटको कुरा के हो, बहिर्गमनको कुरा के हो, कहाँनिर गएर छोड्नुपर्ने हो, कसले छोड्नुपर्ने हो, किन छाड्नुपर्ने हो। पार्लियामेन्ट्री डेमोक्रेसीमा यस्तो कुरा नभएको पार्लियामेन्ट्री डेमोक्रेसी कहीँ पनि हुँदैन। नेपालमा जस्तो यस्तो डेमोक्रेसी कहीँ पनि हुँदैन। 3 पटक, 4 पटक, 5 पटक, 6 पटक प्रधानमन्त्री हुने, पार्टीमा हारे पनि मान्छे रहिराख्ने, पार्टी हारे पनि मान्छे भइराख्ने कहीँ पनि हुँदैन। त्यसैले बेलायतको त्यो संसदीय परम्पराको मात्रै अभ्यास हामीले 46 सालपछि गरेको भए आज हामीले नाम लिने गरेको शेरबहादुर देउवा, कृष्ण सिटौला, रामचन्द्र पौडेलदेखि लिएर यतापट्टि झलनाथ खनाल, माधव नेपाल, केपी ओली सबैजना घरमा हजुरबा भएर बसिराख्नु भएको अवस्था हुन्थ्यो। यो बेलामा पार्टीको सभापति प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्री भएर बसेको अवस्था हुँदैन। यो हाम्रो पार्टी सञ्चालनसँग जोडिएका यी सवालहरूमा हामीले चर्चा गरेन भनेपछि गगन थापा, विश्वप्रकाश शर्माको हालत त्यही हुनेवाला। हामी पनि हजुरबा हुने बेलामा आएर चाहिँ बस्ने हो, त्योभन्दा पहिला हामी पनि यसै गरी घुमिराख्ने।
अनि फेरि हामी यस्तो सुनौँ कुनै दिन कि रोल्पाको त्रिवेणी गाउँपालिकामा तपाईँले सुन्नुभयो होला, प्रधानमन्त्रीले जुन बेलामा एउटा कविता लेख्नु भएको थियो नि, अब कसैले आँसु बगाउनु पर्दैन, त्यो आँसु बगाउनु पर्दैन भन्ने कवितालाई गुगलमा सर्च गरेर हेर्नुहोस्। त्यो कविता प्रकाशित भएकै 2 दिन 3 दिन अगाडि मात्रै त्रिवेणी गाउँपालिकामा बेवारिसी बम विस्फोट भएर 4जना बालबालिकाहरू मरेका थिए, मारिएका थिए। त्रिवेणी गाउँपालिकाबाट तुलसीपुर हुँदै दाङको सदरमुकाममा ल्याएर ती बालबालिकाको पोस्टमार्टम गर्नलाई लास राखिएर भित्र पोस्टमार्टम हाउसमा लास चिर्दै गर्दाखेरि बाहिर आँसु बगाउँदै गरेका आमाहरूले रेडियो नेपालबाट प्रधानमन्त्रीजीको कविता सुनेका थिए।
धन्यवाद। यस लोकार्पण कार्यक्रमका अध्यक्षज्यू इन्जिनियर महेन्द्र पराजुलीज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री गगन कुमार थापाज्यू, नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माज्यू, नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य सीता गुरुङज्यू, प्राध्यापक खनालज्यू र उपस्थित महानुभावहरू, सर्वप्रथम तपाईँहरूलाई जय नेपाल। हुन त मैले यो पुस्तक पढाएको छुइनँ, तर कुराहरू सुन्दाखेरि मलाई पढ्ने इच्छा चाहिँ भएको छ। हाम्रो महेन्द्रज्यूले अत्यन्त मार्मिक किसिमले यो पुस्तक लेख्नु भएको जस्तो मलाई लाग्यो। म एउटा उदाहरण दिन चाहन्छु कि बीपी कोइरालालाई को बारेमा लेख्दै गर्दाखेरि उहाँको पुस्तक यहुदी र हिटलर भन्ने पुस्तक उहाँले जेलमा बसेर लेख्नु भएको थियो। त्यसलाई हेर्दाखेरि बीपी कोइरालाको मनमा के थियो भने एसियाको सबभन्दा पहिलो मुलुक नेपालले इजरायललाई मान्यता दिएको थियो, किनभने जुजहरूको स्ट्रगल, उनीहरूको सङ्घर्षबाट बीपी कोइराला अत्यन्त प्रभावित हुनुहुन्थ्यो। त्यो किसिमको मूल्याङ्कन गरेर किताब लेख्दाखेरि राम्रो हुन्छ, न कि खालि घटनाक्रम मात्रै जोडेर गयो भने त्यसलाई विश्लेषण गर्ने एउटा शैली जुन यो किताबमा प्रस्तुत भएको छ त्यो अत्यन्त राम्रो हो। हुन त मैले अघि भनिहालेँ, मैले किताब पढाएको छुइनँ, तर कुराबाट मैले त्यो के थाहा पाएँ भने यो किताबमा यस किसिमको प्रस्तुति छ भनेर। म महेन्द्रज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो प्लेनको समय पनि भइसकेको छ, म धेरै अरू केही नभनिकन, हुन त गगनज्यूले प्रश्न उठाउनुभयो कि अब काङ्ग्रेस पार्टीको नेतृत्वमा परिवर्तन हुनुपर्छ भनेर, त्यही परिवर्तनको पक्षमा म पनि उभिया छु, मैले पनि अन्तर्वार्तामा दिएको छु। हुन त म यो भन्दिनँ कि म नै हुनुपर्छ भनेर भन्दिनँ, तर नेतृत्वमा परिवर्तन हुनुपर्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
नेपाली काङ्ग्रेस कुनै पनि हालतमा प्रजातन्त्रसित कम्प्रोमाइज गर्न सक्दैन, हिजो पनि गरेन, भोलि पनि गर्दैन। कम्युनिस्टकै शासन जस्तो होस्, नेपाली काङ्ग्रेसको एउटै कुरा के भनेदेखिलाई प्रजातन्त्रलाई प्रजातन्त्र र राजतन्त्रलाई सँगै हिँडाउने कोसिस 7 सालदेखि गर्यौँ। राजाले प्रजातन्त्रलाई कहिल्यै मानेन। बीपी कोइराला जेल हाल्यो, 8 वर्ष जेल हाल्यो संसारमा गरेर। फेरि लडाइँ लडेर प्रजातन्त्र ल्यायो, राजालाई फेरि ठिक छ भन्यो, फेरि ज्ञान चाहिँ फेरि प्रजातन्त्र थाल्नु पऱ्यो, मलाई जेल हाल्यो, सबैलाई जेल हाल्यो। कति जेल मात्रै पर्ने प्रजातन्त्रलाई हाम्रो पार्टीले, कति राजालाई पुगेन। त्यस कारण राजाले प्रजातन्त्रसँग हिँड्नै मानेन, काङ्ग्रेस पार्टीले प्रजातन्त्रलाई छोड्नै मान्दैन, सक्दैन। कहाँबाट राजा र काङ्ग्रेसको कुरा मिल्ने कुरै भएन नि। हाम्रो पार्टी प्रजातन्त्रसित कम्प्रोमाइजै गर्दैन, राजाले प्रजातन्त्रलाई मान्दै मान्दैन, कहाँबाट मिल्ने? त्यसो हुनाले राजा र काङ्ग्रेस मिल्ने कुरै थिएन। अन्तिममा वाक्क भएर ल भाइ गेट आउट, मुक्ति भएकै हो। त्यस कारण चाहिँ अब थाहा जहिले पनि जेल जानुपर्ने काङ्ग्रेस पार्टीमा चाहिँ गिरिजाप्रसाद 70 वर्षको जहिले जेल हामी, म पनि 18 साल पढ्दाखेरि जेल पऱ्यो, जेल परे पनि त्यो प्रधानमन्त्री भएपछि जेल हालेर। त्यस कारण चाहिँ नि कति वाक्क भइसकेपछि ल मुक्ति पाएको चाहिँ हो। यसको मतलब सबै कुरा गणतन्त्र, सबै कुरा हुन्छ, सबै कुरा पाइन्छ, खाइन्छ, पाइन्छ भन्ने होइन नि। तर गणतन्त्र प्रजातन्त्र पनि छ। गणतन्त्र भएका देशमा प्रजातन्त्र छैन नि। अहिले गणतन्त्र भएको देशमा प्रजातन्त्र सहित गणतन्त्र हामी चाहन्छौँ। गणतन्त्रमा गणतन्त्र हो तर अन्यायवादी चाहन्छ पनि सरकार स्वाभाविक कुरा हो नि। त्यस कारण फेरि कुरा के आएको छ भनेदेखिलाई हाम्रो पार्टी प्रजातन्त्र सिधै गणतन्त्र हो, गणतन्त्र सिधै प्रजातन्त्र हो। तर अहिले जो चाहिँ ओली सरकारले जो विधेयक ल्याउनु खोजिरहेको छ, प्रजातन्त्रमाथि फेरि आक्रमण गर्न खोजिरहेको छ। फेरि अर्को चाहिँ हाम्रो पार्टीले लड्नुपर्ने बेला भएको छ कि गणतन्त्रको मात्रै होइन, प्रजातान्त्रिक लोकतन्त्र, हामी उसलाई प्रजातन्त्र लोकतन्त्र भन्नु केही छैन। लोकतन्त्र चाहिँ बिनाको गणतन्त्रको कामै छैन। त्यसकारण लोकतन्त्र गणतन्त्र सँगै जाने कुरा हो। जो लोकतन्त्रमाथि जो चाहिँ षड्यन्त्र हुँदैछ अहिले, न्यायालयमा हस्तक्षेप गर्ने कुरा होस्, प्रेसमा हस्तक्षेप गर्ने होस्, मिडियामा हस्तक्षेप गर्ने होस्, लिबर्टीमा चाहिँ सिभिल लिबर्टीमा हस्तक्षेप गर्ने कुरा होस्, यस्ता किसिमका हरेक चाहिँ अधिकारका डिमान्ड विकास गर्ने कुरा यसको चाहिँ हामीले अर्को फेरि षड्यन्त्र लागेको छ। प्रजातन्त्र गणतन्त्र छ त गणतन्त्रसित प्रजालाई फेरि खतम गर्ने, कमजोर गर्ने कोसिस गरिरहेको छ। त्यसकारण हाम्रो पार्टीको एउटा कुरा के स्पष्ट हो भनेदेखिलाई गणतन्त्र अब जाने कुरा छैन, तर प्रजातन्त्र लोकतन्त्र सहित गणतन्त्र आइसकेको छ, तर लोकतन्त्रसँग हिँडाउनु पर्ने हाम्रो चाहिँ कर्तव्य छ हाम्रो पार्टीको। त्यसलाई 7 सालदेखि लडेको पार्टी हो। त्यस कारण चाहिँ हामीले हाम्रो लागि उसलाई राजाले नै कम्युनिस्टलाई अगाडि बढाएकै हो कि 70 सालदेखि धमाधम काङ्ग्रेसको खिलाफमा कम्युनिस्टलाई प्रयोग गरेकै हो। त्यसो हुनाले हाम्रो एउटा कुरा स्पष्ट हुनुपर्छ भनेर गणतन्त्र जाने कुरा छैन, आइसक्यो, तर अब प्रजातन्त्र सहित गणतन्त्र हामी चाहिँ बनाउनुपर्छ। त्यसलाई हामीले प्रजातन्त्रलाई स्थापना गर्नुपर्छ। यो चाहिँ ओली सरकारको जो यो चाहिँ अहिले चाहिँ जो अप्रजातान्त्रिक क्रियाकलाप छ, अप्रजातान्त्रिक जो चाहिँ कानुन ल्याउनु खोजिरहेको छ, हस्तक्षेप गर्न खोजिरहेको छ, न्यायपालिकामा, मिडियामा, लिबर्टीमा, सबै कुराहरूमा चाहिँ गर्न खोजिरहेको छ। यसको खिलाफमा पनि हामी लड्नुपर्ने बेला आउन सक्दछ। फेरि एकपल्ट हामीले आन्दोलन गर्नुपर्ने बेला आउनु पनि सक्दछ। हेर्नुहोस्, यदि ओली सरकारले बाटोमा ठिक बाटो हिँडेन भनेदेखिलाई। त्यसैले मलाई अहिले धेरै कुरा भन्नु छैन, हेर्नुहोस्। त्यस कारण चाहिँ नै हामीले भरि यसमा चाहिँ कुरा बुझ्नु के भन्यो भनेदेखि हाम्रो पार्टीले धेरै प्रयास गरेको छ, गरेको राजतन्त्र गणतन्त्र प्रजातन्त्र लानु, तर राजाले प्रजातन्त्र नमानेपछि हामी त्यसलाई मुक्ति पाएकै हो। अब फेरि फर्क्यो भने कुरै छैन, यो कहाँबाट कुरा ल्याउँछ, फेरि कसरी ल्याउँछ थाहा छैन, मलाई कसैले मागेको पनि छैन। त्यस कारण चाहिँ यो चाहिँ अब कुरा के भनेदेखिलाई हामीले यो गणतन्त्र आइसकेको छ, तर अब लोकतन्त्रलाई हामीले चाहिँ कसरी अब यो एकसाथ लोकतन्त्रसहितको लाने कुरा हामी गर्नुपर्छ। जस्तो धेरै देशहरूमा छ गणतन्त्र सहितको लोकतन्त्र, अमेरिकामा छ, बेलायतमा छ, अरू देश युरोपहरूमा कति देशहरूमा छ, अब यो भारतमै पनि गणतन्त्र छ, सबै देशहरूमा चाहिँ गणतन्त्र छ, लोकतन्त्र पनि छ। त्यसैले चाहिँ हाम्रो चाहिँ गणतन्त्र आइसकेको छ, लोकतन्त्र जो चाहिँ हस्तक्षेप गर्न खोजिरहेको छ, लोकतन्त्र कमजोर गर्न खोजिरहेको छ, त्यसलाई हामी लड्नुपर्ने दिन आउँदैछ, त्यसमा हामी लाग्नुपर्छ भन्ने धारणा छ। अब अरू कुरा चाहिँ मैले धेरै कुरा यहाँ भन्नु छैन। अब हाम्रो संविधानकै कुरा गर्ने भने हाम्रो देशको संविधान सबभन्दा बढी समावेशी छ। 33% महिलाहरूलाई आरक्षण दिएको छ, दलित, आदिवासी, जनजाति, मधेसी महिला सबैलाई हामीले चाहिँ आरक्षण दिएको छ। यस्तो आरक्षण कुन देशमा छ? यस्तो इन्क्लुसिभ, यस्तो समावेशी प्रजातन्त्र समावेशी संविधान कसको कुन देशमा छ? हाम्रो देशमा चाहिँ सच्चा मानेमा समावेशी चाहिँ प्रजातन्त्र छ। हाम्रो पार्टीले पनि त्यही रूपमा लगेको छ। हाम्रो पार्टीले पनि 33% महिलाहरूलाई आरक्षण दिएको छ, जनजाति, आदिवासी महिला र थारू सबैलाई दिएको छ। हुँदा हुँदा हामीले नै अस्ति चाहिँ यो सहमहामन्त्रीहरू, दलित सहमहामन्त्री, महिला सहमहामन्त्री, जनजाति सहमहामन्त्री, थारू सहमहामन्त्री, मधेस मुस्लिम सहमहामन्त्रीलाई हामी पद आरक्षणसहित पद हामीले सिर्जना गरेका छौँ। त्यसबारेमा हाम्रो पार्टी सबभन्दा बढी पार्टी पनि हाम्रो चाहिँ समावेशी, यस्तो समावेशी कुन पार्टी छ?